फेरि पनि स्वागत गर्न चाहे हजुरहरूलाई। फेरि पनि हामीले ल्याइसकेका छौँ नयाँ ड्राइभिङ इन्स्टिच्युट भ्लग इन नेपालबाट नयाँ भिडियो हेर्न सक्नुहुन्छ पुरा भिडियो। आएपछि आज चाहिँ हाम्रो बहिनीको चाहिँ दोस्रो दिन, दोस्रो दिनको उहाँको प्रगति उपलब्धि कस्तो लागिरहेछ हजुरको? होइन, ठिक छ होइन त? सोचेको भन्दा राम्रो भएको छ होइन? अब दुई दिनमा उहाँले राम्रो चलाउनु भइसक्नुभयो, उहाँको कन्फिडेन्ट राम्रो बढेको छ दुई दिनमा। उहाँ जेरो लेभलदेखि नै आउनु भएको थियो, स्कुटर बाइकहरू त्यस्तो केही पनि नचलाउनु भएको, त्यही पनि उहाँले दुई दिनमा राम्रो चलाउनु भएको छ। यस्तो हाइवेमा चलाउनु भनेको तपाईँको एकदम कन्फिडेन्ट भइसकेपछि मात्र चलाउँछ होइन। हजुरले चाहिँ दुई दिनमा चलाइदिनु भयो। थोरै यता काट्नु लेफ्ट साइडतिर। ल ठिक छ। अब सिधा गर्ने स्टेरिङलाई स्ट्रेट बनाउनु, बाटो सिधा हुने बित्तिकै स्टिङलाई सिधा गरिहाल्ने है। बाटो कहाँबाट पुगेछ त्यसलाई हेर्ने, अनि त्यसपछि त्यही अनुसार मिलाउँदै जाने। सिधा गर्नुहोस्, अलिक फर्काउनुहोस् हजुर, हल्का ब्रेकमा खुट्टा ओह्रालो छ, हल्का चिटिक्क, हो पुरै नथिच्ने, फेरि पुरै थिच्यो भने तपाईँको गाडी रोकिन्छ, रोकिनु पनि दिनु भएन। ल ठिक छ, गुड।
होइन
हजुर बोल्नु पनि पऱ्यो नत्र भन्नु त नपाइहाल्छ।
ल, हाम्रो 3 स्टार ड्राइभिङ इन्स्टिट्युट इन नेपालमा चाहिँ यहाँहरू सबैलाई स्वागत छ। हाम्रो यता राजेन्द्र जङ छेत्री दाइले चाहिँ यता बहिनीलाई सिकाउँदै हुनुहुन्छ। हामी सुन्दरी जल जाने क्रममा छौँ। अब लगभग लगभग आइपुग्न लाग्यौँ। उहाँको चाहिँ आज दोस्रो दिन रहेछ। दोस्रो दिन यत्रो खतरा चलाइदिनु भयो उहाँले चाहिँ, छिटो सिक्नु हुँदो रहेछ। अब बिस्तारो हामी अगाडि बढिरहेछौँ।
अब
के चाहिँ
अगाडिबाट हाल्नु पर्यो।
ए ल,
अस्तिको बरु बब्बाल सिन आएको थियो नि, घाम लागेको दिन मैले खिचेको थिएँ नि,
आज अलि
त्यही पनि राम्रो देखिरहेको छ। थोरै यता लेफ्ट साइडतिर गर्नुहोस्,
चलाउँदा चलाउँदै हल्का हल्का आइडिया भइहाल्यो है, बिस्तारो बिस्तारो।
धेरै हुन्छ आइडिया। अब यस्तो हुन्छ अलिकति तपाईँको अलिक कम भन्ने एक्सिलेटर, कसैले चाहिँ छिटो सिक्नुको कारण के हुन्छ भन्दाखेरि अलिक कम हुन्छ, त्यो सम्बन्धी अलिकति बढी इन्ट्रेस्ट एकदम चाहना होइन, त्यो छ भने नि अझै बढी सिकिन्छ होइन। कसैले चाहिँ लाइसेन्स निकाल्दासम्म अब यहाँ त्यहाँ भनेर सिक्छ नि, त्यस्तोहरूमा चाहिँ अलिकति टाइम लाग्छ होइन। अनि त्यसपछि अलिकति बुढो मान्छेलाई टाइम लाग्छ, किन भन्दाखेरि अब तपाईँ त बुझ्दैन क्या। अब तपाईँको एउटै चिज भएको बुझ्नुहुन्छ, अब यसमा चाहिँ तपाईँको धेरै हुन्छ, खुट्टाले कन्ट्रोल गर्दाखेरि के गर्ने, हातले गर्दाखेरि के गर्ने भन्ने खासै हुँदैन नि त। अलिकति पानी परिरहेको छ कि हो?
अहिले त छैन होला, उता उता चाहिँ परिरहेको छ, यता चाहिँ छैन।
हजुर ल ठिक छ। हाम्रो दाइको चाहिँ आज 11औँ दिन, 11औँ दिनमा उहाँले चाहिँ लगभग सुन्दरजलको बाटोमा 3 नम्बर गियरमा कुदाउने सक्ने भइसक्नु भएको छ। ओभरटेक पनि कडा हुन्न फेरि।
तपाईँको भिडियो कन्टिन्युसली आइरहेछ नि त अहिले त।
हजुर
अब कहिले आइरहनु पऱ्यो यसरी त, यसरी त आयो भने त
एक हप्ता नि भयो। अब हाम्रो बहिनीले गर्नुहुन्छ।
बहिनीले
अनि उहाँ बहिनीले होइन गर्नुहुन्छ अब।
भ्लग गर्नुहुन्छ? ए उहाँको भिडियोहरू आउँछ नि।
अनि अहिले त भिडियो हेर्न पाइएन नि त, फेरि आफ्नै भिडियो हेर्नु पऱ्यो नि त। अब ल बढाउनुहोस्, ल ठिक छ, बढाउनु बढाउनु, एक्सिलेटर उकालो छ, अझै बढाउनु, केही फरक पर्दैन, बढाउनु बढाउनु, सर बढाउनु। हो गुड। 3 नम्बर गियरमा सर र सुन्दरजोलको बाटो होइन त, अलिक स्लो गर्नुहोस्। थोरै थोरै दुईजना यसरी मिलेर आयो भने सजिलो हुन्छ कि, अलिकति भए टाढासम्म पनि जान पाइयो।
एक अर्काको यसो गर्न पायो।
सिधा गर्नुहोस्। हो ल ठिक छ, सिधा गर्दै जानुहोस्।